आउनु साथीहरु, यो भिडियोमा आज म तपाईहरुलाई फोटो एडिटरको बारेमा बताउन गइरहेको छु। तपाईले चाहिँ आफ्नो फोटोलाई एकदमै गजब तरिकाले र इन्ट्रेस्टिङ तरिकाले चाहिँ एडिट गर्न सक्नुहुन्छ यो फोटो एडिटिङ सफ्टवेयरमा। सफ्टवेयरको नाम रहेको छ वन्डरसेयर फोटोफायर भनेर। त्यसको लागि तपाईले आफ्नो कम्प्युटरमा चाहिँ वेब ब्राउजरमा चाहिँ जानुहोला। त्यसपछि तपाईले वन्डरसेयर फायर चाहिँ टाइप गर्नुहोला र इन्टर गर्नुहोला। त्यसपछि तपाईले यहाँ लिंक देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अफिसियल वन्डरसेयर फोटोफायर भनेर फोटो एडिटर, यो लिंकमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ फोटो फायरको इन्टरफेस देख्न सक्नुहुन्छ, बाय वन्डरसेयर कम्पनीद्वारा रहेको छ। अब तपाईले यहाँ नाम देख्न सक्नुहुन्छ फोटो फायर फोटो एडिटर भनेर। तपाईले चाहिँ यहाँ किन्न पनि सक्नुहुन्छ यो सफ्टवेयरलाई चाहिँ यहाँ यो बटनमा क्लिक गरेर बाई now बटनमा। त्यसपछि तपाईले यहाँ ट्राई it free पनि तपाईले यहाँ युज गर्न सक्नुहुन्छ, जस्तै यसमा चाहिँ क्लिक गर्नुहोला र सफ्टवेयर यहाँ तपाईले देख्न सक्नुहुन्छ डाउनलोड भइरहेको छ। अब डाउनलोड भइसकेपछि यसमा चाहिँ म क्लिक गर्छु, त्यसपछि यस गर्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ इन्स्टल बटन देख्न सक्नुहुन्छ, इन्स्टल गर्नुहोला। इन्स्टल भइरहेको छ कम्प्युटरमा, तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईको इन्टरनेट कति फास्ट रहेछ त्यो अनुसारले चाहिँ यो तपाईले देख्न सक्नुहुन्छ इन्स्टल भएको। इन्स्टल भइसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ स्टार्ट now button भनेर, यो स्टार्ट now बटनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ वन्डरसेयर फोटोफायर भनेर, यसलाई चाहिँ मिनिमाइज गरौँ र यहाँ तपाईले देख्न सक्नुहुन्छ फोटो एडिटर रहेको छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ फोटो एडिटर रहेको छ पहिलोमा र दोस्रोमा रहेको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ फोटो कटर, त्यसरी नै तेस्रोमा रहेको छ फोटो इरेजर भनेर। र त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ our upcoming extension भनेर यो दुईटा रहेको छ। सबभन्दा पहिले यहाँ हामी फोटो एडिटरमा जाउँ, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ फोटो एडिटर ओपन भएको देख्न सक्नुहुन्छ। यहाँ तपाईले केही स्याम्पल फाइलहरू देख्न सक्नुहुन्छ, जस्तै यो इमेजमाथि तपाईले यहाँ माउस लानुभयो भने तपाईले यहाँ फोटो को बारेमा तपाईले यहाँ जान्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी र यहाँ पाँचवटा स्याम्पल फोटो रहेको छ। तपाईले चाहनुहुन्छ भने आफ्नो कम्प्युटरभित्र रहेको फोटोलाई यहाँबाट तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। ओपनमा क्लिक गरेर यहाँबाट तपाईले आफ्नो फोटो चाहिँ छान्न सक्नुहुन्छ। क्यान्सल गर्छु म। त्यसरी यहाँबाट म एउटा फोटो लिन गइरहेको छु, जस्तै यहाँ चाहिँ म यो गिटारको फोटो लिन्छु, यसलाई म क्लिक गर्छु। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ फोटो लोड भइसकेको छ यहाँ चाहिँ। त्यसपछि तपाईले यो पेजमा विभिन्न प्रकारका टुल्सहरू देख्न सक्नुहुन्छ। म टुल्सहरूको बारेमा चाहिँ बताउन गइरहेको छु। यहाँ तलबाट म सुरु गर्न गइरहेको छु, लेफ्टबाट। तपाईले यहाँ प्रिभियस र नेक्स्ट बटन देख्न सक्नुहुन्छ। जस्तै यहाँ प्रिभियसमा के आउँछ त्यो तपाईले यहाँबाट प्रिभ्यू पनि देख्न सक्नुहुन्छ। नेक्स्टमा चाहिँ यो आउँछ हैन, म प्रिभ्यू गर्छु। यो फोटो चाहिँ ठिक रहेको छ जस्तो लाग्यो मलाई चाहिँ हैन। अब तपाईले यो आइकन देख्न सक्नुहुन्छ। यो आइकन रहेको छ सिंगल भ्यू। यहाँ तपाईले फोटोको भ्यू देख्न सक्नुहुन्छ। अहिले चाहिँ सिंगल भ्यूमा रहेको छ। त्यस्तै नै तपाईले डबल भ्यू ल्याउन चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ switch between before and after views भनेर यसमा क्लिक गर्नुहोला। तपाईले यहाँ दुईटा भ्यू देख्न सक्नुहुन्छ, बिफोर र त्यस्तै गरेर आफ्टर। सिंगल भ्यूमा जान चाहनुहुन्छ भने तपाईले सिम्पली यसमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै नै अर्को रहेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ रोटेट राइट। तपाईले रोटेट पनि गर्न सक्नुहुन्छ। क्लिक गर्नुहोला, क्लिक गर्नुहोला, फेरि क्लिक गर्नुहोला। यसरी तपाईले देख्न सक्नुहुन्छ यहाँ रोटेट भइसकेको छ। त्यस्तै नै अर्को रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ प्यान एन्ड जुम, यसमा चाहिँ क्लिक गर्नुहोला र यसरी तपाईले जुम गर्न सक्नुहुन्छ। जस्तै जुम घटाउन पनि सक्नुहुन्छ, यहाँ बढाउन सक्नुहुन्छ हैन। आफ्नो रिक्वायरमेन्ट अनुसारले तपाईले जतिमा पनि राख्न सक्नुहुन्छ हैन। त्यस्तै गरेर अर्को रहेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ जुम आउट भनेर, यसमा चाहिँ क्लिक गर्नुहोला। जुम आउट भएको देख्न सक्नुहुन्छ। त्यसरी यो जुम इन रहेको छ, जुम इन भएको तपाईले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै नै अर्को रहेको छ यहाँ एक्चुअल साइज, अहिले क्लिक गर्नुहोला, तपाईँ एक्चुअल साइजमा आउन सक्नुहुन्छ। त्यस्तै नै तपाईले यहाँ चाहिँ फिट टु स्क्रिनमा क्लिक गर्दाखेरि फिट टु स्क्रिन साइज तपाईले देख्न सक्नुहुन्छ यसरी चाहिँ। त्यस्तै नै अर्को रहेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ सो हाइड फिल्म स्ट्रिप्स भनेर, यसमा चाहिँ क्लिक गर्नुहोला। अहिले सो भइसकेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै नै यो फिल्म स्ट्रिपलाई तपाईले हाइड पनि गर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला, यसरी हाइड भइसकेको छ। त्यसमा तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को आइकन रहेको छ सो हाइड प्यानल, यहाँ तपाईले प्यानल देख्न सक्नुहुन्छ, यो प्यानललाई पनि हाइड गर्न सक्नुहुन्छ यसरी, र फेरि तपाईले प्यानललाई चाहिँ यहाँबाट सो गर्न सक्नुहुन्छ यसरी। अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा माथितिर तीनवटा धर्सा रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँबाट पनि तपाई चाहिँ होम, ओपन, यहाँ सम्पूर्ण तपाईले यहाँ चाहिँ मेनुहरू देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ अन्डु बटन देख्न सक्नुहुन्छ, त्यसरी यहाँ सेभ बटन देख्न सक्नुहुन्छ, त्यसरी यहाँ प्रिन्ट बटन देख्न सक्नुहुन्छ, त्यसरी यहाँ चाहिँ तपाईले यो इमेजलाई तपाईले फेसबुकमा सेयर पनि गर्न सक्नुहुन्छ यहाँबाट। त्यसरी नै तपाईले यहाँ देख्न सक्नुहुन्छ पहिलो आइकन रहेको छ इफेक्ट्स भनेर र विभिन्न प्रकारका इफेक्टहरू तपाईले देख्न सक्नुहुन्छ। अहिले चाहिँ ओरिजिनलमा रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ पपुलर इफेक्टहरू रहेको छ, जस्तै यसमा चाहिँ क्लिक गर्नुहोला, तपाईले इफेक्ट यहाँ एप्लाई भएको देख्न सक्नुहुन्छ। त्यस्तै विभिन्न प्रकारको इफेक्टहरू रहेको छ, यसमा क्लिक गर्छु म। फोटोग्राफी, यसमा चाहिँ क्लिक गर्नुहोला, यसरी लागू भइसकेको देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला, यसरी देख्न सक्नुहुन्छ तपाईले चाहिँ। त्यस्तै नै आफ्नो रिक्वायरमेन्ट अनुसारले तपाईले चाहिँ युज गर्नुहोला। यहाँ चाहिँ जस्तै अब चाहिँ म चाहिँ यहाँ चाहिँ ओरिजिनलमा जान्छु, यसमा क्लिक गर्छु, अथवा यहाँ तपाईले देख्न सक्नुहुन्छ रिसेट बटन, रिसेटमा चाहिँ क्लिक गर्नुहोला र तपाईले रिसेट गर्न सक्नुहुन्छ। त्यसमा दोस्रो रहेको छ यहाँ चाहिँ तपाईले क्रोप देख्न सक्नुहुन्छ। क्रोपमा चाहिँ यहाँ क्लिक गर्नुहोला र यहाँ चाहिँ तपाईले आफ्नो इमेजलाई क्रोप गर्न सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्ट अनुसारले। जस्तै अहिले ओरिजिनलमा रहेको छ, यहाँ विभिन्न साइजहरू देख्न सक्नुहुन्छ, 1x1, 3x2, 7x5 रहेको छ, 16x9 रहेको छ। आफ्नो इच्छा अनुसारले तपाईले गर्न सक्नुहुन्छ यहाँबाट। त्यस्तै यहाँ तपाईले कस्टम रहेको छ, यहाँ कस्टम देख्न सक्नुहुन्छ। कस्टममा क्लिक गरेर तपाईले आफ्नो इच्छा अनुसारले यसलाई ठुलो सानो बनाउन सक्नुहुन्छ। आफ्नो कस्टम आफ्नो इच्छा अनुसारले तपाईले यसलाई चाहिँ क्रोप गर्न सक्नुहुन्छ। त्यस्तै गरेर म ओरिजिनलमा जान्छु यहाँ चाहिँ। त्यस्तै तपाईले यहाँ एङ्गल देख्न सक्नुहुन्छ। एङ्गलमा तपाईले जस्तै यसरी तपाईले राख्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले, यसरी चाहिँ तपाईले मिलाउन सक्नुहुन्छ। जस्तै यसरी गरौँ र त्यसपछि तपाईले यहाँ क्रोप पनि गर्न सक्नुहुन्छ यसरी चाहिँ। त्यसपछि म चाहिँ त्यस्तै गर्न म चाहिँ यहाँ क्रोपमा गएर म चाहिँ रिसेट गर्छु। त्यसपछि तपाईले अर्को आइकन देख्न सक्नुहुन्छ, यहाँ रहेको छ एडजस्टमेन्ट, यसमा चाहिँ क्लिक गर्नुहोला। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। जस्तै तपाईले यहाँ पहिलो देख्न सक्नुहुन्छ एडजस्टमेन्ट्स भनेर, यहाँ तपाईले टेम्परेचर देख्न सक्नुहुन्छ, पहिले तपाईले बढाउन पनि सक्नुहुन्छ, यसरी टेम्परेचर घटाउन पनि सक्नुहुन्छ। त्यसरी तपाईले ह्यू यहाँ बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ, आफ्नो इच्छा अनुसारले राख्नुहोला। यहाँ चाहिँ तपाईले रिक्वायरमेन्ट अनुसारले। त्यसरी म चाहिँ रिसेट गर्छु, यहाँ चाहिँ रिसेट गरौँ। त्यसरी दोस्रोमा देख्न सक्नुहुन्छ कलर ब्यालेन्स। तपाईले यहाँ कलर ब्यालेन्स पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ मास्टरमा हुनुहुन्छ, यहाँ चाहिँ तपाईले छान्नुहोला, यसरी तपाईले कलर ब्यालेन्स चाहिँ मिलाउन सक्नुहुन्छ यहाँबाट चाहिँ। र त्यसरी नै तपाईले यहाँ ह्यू कति राख्नुहुन्छ त्यो अनुसारले पनि तपाईले यहाँ मिलाउन सक्नुहुन्छ, सेचुरेसन कति राख्नुहुन्छ त्यो पनि मिलाउन सक्नुहुन्छ यहाँबाट पनि। त्यस्तै यहाँ स्प्लिट टोनिङ रहेको छ, यसमा क्लिक गर्नुहोला, यहाँ पनि तपाईले मिलाउन सक्नुहुन्छ। यहाँ चाहिँ यहाँबाट पनि छान्न सक्नुहुन्छ, तलबाट पनि छान्न सक्नुहुन्छ तपाईले चाहिँ। त्यस्तै यहाँ थ्री वे रहेको छ, थ्री वे पनि मिलाउन सक्नुहुन्छ, स्याडो मिलाउन सक्नुहुन्छ, मिड टोन्स मिलाउन सक्नुहुन्छ यहाँबाट। त्यस्तै नै तपाईले यहाँबाट हाइलाइट्स मिलाउन सक्नुहुन्छ, यहाँबाट पनि तपाईले मिलाउन सक्नुहुन्छ। म चाहिँ यहाँ रिसेट गर्छु। त्यस्तै नै अर्को रहेको छ टोन कर्भ भनेर, यसमा चाहिँ क्लिक गर्नुहोला र तपाईले यहाँ देख्न सक्नुहुन्छ आरजीबी भनेर, यहाँ चाहिँ छुट्टा छुट्टै पनि देख्न सक्नुहुन्छ आरजीबी भनेर। र त्यस्तै आरजीबी जोइन्टमा तपाईले यसरी चाहिँ एकैचोटि मिलाउन सक्नुहुन्छ, यसरी चाहिँ आफ्नो इच्छा अनुसारले। त्यसमा तपाईले आरलाई चाहिँ छुट्टै तरिकाबाट मिलाउन सक्नुहुन्छ। आरलाई यहाँ चाहिँ जस्तै जीलाई पनि तपाईले मिलाउन सक्नुहुन्छ यहाँबाट। हेर्नुहोस् यहाँबाट तपाईले कसरी मिलाउनुहुन्छ त्यो अनुसारले चाहिँ यहाँ मिलाउनु होला। जस्तै बी पनि मिलाउन सक्नुहुन्छ तपाईले यहाँ चाहिँ यसरी मिलाउन सक्नुहुन्छ, यसरी चाहिँ। त्यस्तै गरिकन तपाईले यहाँबाट मिलाउनु होला। त्यस्तै म चाहिँ रिसेट गर्छु। त्यस्तै नै अर्को रहेको छ क्रिएटिभ ब्लुर भनेर, यसमा चाहिँ क्लिक गर्नुहोला। अब तपाईले यहाँबाट ब्लुर गर्न सक्नुहुन्छ। ब्लुरको दुईटा तरिका रहेको छ। अहिले चाहिँ ननमा छौँ हामी। जस्तै यहाँ दोस्रोमा तपाईले देख्न सक्नुहुन्छ लिनियर ब्लुर भनेर, यसमा चाहिँ क्लिक गर्नुहोला। अब यहाँ चाहिँ तपाईले यो पार्ट जति देख्नुहुन्छ, यो लाइनदेखि लिएर यो लाइनसम्म यो भित्रको भाग ब्लुर हुँदैन, यो भित्रको भागभन्दा बाहिरको भाग चाहिँ माथिको भाग र तलको भाग चाहिँ ब्लुर भएको तपाईले देख्न सक्नुहुन्छ। जस्तै यसलाई चाहिँ तपाईले अझ पनि मिलाउन सक्नुहुन्छ, जस्तै यति राखौँ हैन। अब यो पार्टभन्दा बाहिरको भागलाई चाहिँ म ब्लुर गर्न गएको छु। ब्लुरको एमाउन्ट कति राख्न चाहनुहुन्छ त यहाँबाट मिलाउनु होला। जस्तै ब्लुर कम रहेको छ, जस्तै ब्लुर कम गर्दै जानुहोला। त्यसै नै ब्लुर यहाँबाट तपाईँले बढाउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँ चाहिँ ब्लुर चाहिँ बढेको छ, यहाँ माथिको भाग र तलको भाग तपाईँले देख्न सक्नुहुन्छ ब्लुर भएको देख्न सक्नुहुन्छ। जस्तै म तेस्रोमा आउँछु, अब चाहिँ रेडियल ब्लुरमा चाहिँ यसमा क्लिक गर्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ सर्कल। अब यसरी यहाँ चाहिँ तपाईँले सर्कललाई बढाउन सक्नुहुन्छ यहाँ चाहिँ, र तपाईँले यो सर्कलभन्दा बाहिरको भागले तपाईँले ब्लुर गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले एमाउन्ट बढाउन सक्नुहुन्छ यहाँबाट, जस्तै यसरी एमाउन्ट बढाउन सक्नुहुन्छ, ब्लुरको घटाउन पनि सक्नुहुन्छ यहाँबाट हैन, बढाएर राखौँ ब्लुरलाई। र त्यस्तै गरिकन तपाईँले यहाँ देख्न सक्नुहुन्छ फिदर, फिदर कति राख्ने त हैन, त्यो अनुसारले पनि तपाईँले यहाँ फिदर चाहिँ सेट गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले यहाँ अर्को देख्न सक्नुहुन्छ फ्रेम भनेर, यसमा क्लिक गर्नुहोला र यहाँ विभिन्न प्रकारका फ्रेमहरू तपाईँले देख्न सक्नुहुन्छ। आफ्नो फोटोमा फ्रेम लाउन सक्नुहुन्छ, जस्तै क्लासिक फ्रेम रहेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। तपाईँले यहाँ फ्रेम देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ चाहिँ क्लिक गरौँ, क्लासिक फ्रेमहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, विभिन्न प्रकारको रहेको छ। यसमा क्लिक गरौँ, तपाईँले यहाँ फ्रेम देख्न सक्नुहुन्छ। यहाँ स्केल तपाईँले बढाउन घटाउन सक्नुहुन्छ, जस्तै यहाँ चाहिँ स्केल रहेको छ, यहाँ बढाउन सक्नुहुन्छ, स्केललाई घटाउन पनि सक्नुहुन्छ यहाँ चाहिँ। र कलर पनि तपाईँले यहाँबाट छान्न सक्नुहुन्छ आफ्नो फ्रेमको कलर। जस्तै मानौँ तपाईँलाई यो कलर मन परेको छ भने यो कलर राख्नुहोला, आफ्नो इच्छा अनुसारले रिक्वायरमेन्ट अनुसारले तपाईँले यहाँ कलर चाहिँ चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ अब अर्को फ्रेम रहेको छ, जस्तै यो फ्रेममा क्लिक गरौँ, तपाईँले देख्न सक्नुहुन्छ यस्तो प्रकारको फ्रेम। त्यस्तै नै अर्को रहेको छ एसिया भनेर, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र आफ्नो इच्छा अनुसारले चाहिँ तपाईँले यहाँ छान्न सक्नुहुन्छ। त्यस्तै नै अर्को रहेको छ फेस्टिभ रहेको छ, फेस्टिभमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको तपाईँले फ्रेम चाहिँ युज गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ। त्यसै नै म चाहिँ रिसेट गर्छु, आफ्नो इच्छा अनुसारले तपाईँले छान्नुहोला। त्यस्तै नै अर्को रहेको छ यहाँ चाहिँ टेक्स्चर, टेक्स्चरमा चाहिँ क्लिक गर्नुहोला र तपाईँले विभिन्न प्रकारका टेक्स्चर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला र त्यस्तै गरेर टेक्स्चर यहाँ युज भइसकेको देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ थुप्रै टेक्स्चरहरू रहेको छ, तपाईँले आफ्नो इच्छा अनुसारले चाहिँ यहाँ टेक्स्चर चाहिँ तपाईँले युज गर्नुहोला। र त्यस्तै नै तपाईँले यहाँ लास्टमा टी देख्न सक्नुहुन्छ टेक्स्ट भनेर, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। त्यस्तै नै तपाईँले यहाँ टेक्स्ट लेख्न सक्नुहुन्छ आफ्नो इमेजमाथि चाहिँ, जस्तै यहाँ चाहिँ तपाईँले इमेजमा चाहिँ यहाँ ड्र्याग गर्नुहोला यसरी चाहिँ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लिक टु एडिट टेक्स्ट, यहाँ केही लेख्नुहोला। त्यसपछि तपाईँले यहाँ फोन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ, विभिन्न प्रकारको फोन्ट रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारका फन्टहरू रहेको छ, तपाईँले यहाँ फन्ट चाहिँ आफ्नो इच्छा अनुसारले तपाईँले छान्न सक्नुहुन्छ। एकदमै नेपालीमा पनि तपाईँले लेख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यस्तै गरेर अर्को रहेको छ यहाँ फन्टको साइज तपाईँले घटाउन बढाउन सक्नुहुन्छ यहाँबाट चाहिँ। त्यस्तै नै यहाँ बोल्ड रहेको छ, इटालिक रहेको छ, अन्डरलाइन रहेको छ। जस्तै यहाँबाट तपाईँले अब चाहिँ टेक्स्टको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, फन्टको कलर जस्तै आफ्नो रिक्वायरमेन्ट अनुसारले चाहिँ यहाँ कलर छान्नु होला, जस्तै रेडमा राख्छु यसरी। त्यस्तै नै यहाँ होरिजोन्टलमा तपाईँले यहाँ लेफ्ट देख्न सक्नुहुन्छ, सेन्टर देख्न सक्नुहुन्छ, त्यस्तै नै यहाँ राइट देख्न सक्नुहुन्छ, यहाँ जस्टिफाई देख्न सक्नुहुन्छ तपाईँले चाहिँ। र तपाईँले टेक्स्ट बक्स प्रोपर्टिजमा पनि जान सक्नुहुन्छ। यहाँ चाहिँ अब तपाईँले यहाँबाट फिल गर्न सक्नुहुन्छ हैन, कलर छान्नु होला। त्यस्तै नै यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ क्यापेसिटी घटाउन बढाउन सक्नुहुन्छ, बोर्डर पनि तपाईँले युज गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ। जस्तै तपाईँले बोर्डर युज गर्नुहोला, यहाँबाट चाहिँ तपाईँले बोर्डर युज गर्न सक्नुहुन्छ। तपाईँले थिकनेस घटाउन बढाउन सक्नुहुन्छ यहाँबाट तपाईँले हैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्ट अनुसारले तपाईँले यो सेटिङहरू चाहिँ गर्नुहोला। यो इमेजलाई यहाँबाट सेभ गर्न सक्नुहुन्छ, यसमा क्लिक गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। तर तपाईँले सेभ गर्दाखेरि ट्रायल भर्सनमा यहाँ चाहिँ वाटरमार्क आएको देख्न सक्नुहुन्छ। त्यसमा यहाँ चाहिँ तपाईँले रजिस्टर गर्नुभयो भने पक्कै पनि तपाईँले यो वाटरमार्क हटेको देख्न सक्नुहुन्छ। त्यसमा तपाईँले यो इमेजलाई चाहिँ सेभ गर्न चाहनुहुन्छ भने पक्कै पनि स्क्रिन क्याप्चर गरेर सेभ गर्नुहोला। अब मिनिमाइज गरौँ। अर्को रहेको छ फोटो कटर। फोटो कटरमा चाहिँ यहाँ क्लिक गर्नुहोला। अब तपाईँले यहाँ फोटो कटर ओपन भएको देख्न सक्नुहुन्छ। यहाँ तपाईँ ट्युटोरियलमा दुईटा इमेज रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो इमेज पनि यहाँबाट छान्न सक्नुहुन्छ ओपनमा क्लिक गरेर। जस्तै म इक्जाम्पलको लागि यो देखाउन गइरहेको छु, यो इमेजमा म क्लिक गर्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्युटोरियल रहेको छ, यसलाई म क्यान्सल गर्छु। ब्याकग्राउन्ड तपाईँले हटाउन सक्नुहुन्छ, आफ्नो यो इमेजको ब्याकग्राउन्ड एकदम सजिलै हटाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले यहाँ पेन्ट एरिया टु रिमुभ देख्न सक्नुहुन्छ। जस्तै यहाँ पेन्ट गरौँ, यहाँ तपाईँले पेन्ट गर्नुहोला यसरी चाहिँ लेफ्ट बटनलाई होल्ड गर्नुहोला र ड्र्याग गर्नुहोला यसरी। यहाँ चाहिँ यसरी अब यो प्रोसेस भइरहेको छ, तपाईँले प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रोसेस हुँदैछ र प्रोसेस भइरहेको छ र केही क्षणपछि तपाईँले ब्याकग्राउन्ड चाहिँ हटेको देख्न सक्नुहुन्छ। यो फुल प्रोसेस भइसकेपछि केही क्षण चाहिँ यहाँ वेट गर्नुपर्ने हुन्छ, हामीले पर्खिनुपर्ने हुन्छ र देख्नुभयो तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड एकदम हटिसकेको छ। अझ पनि तपाईँले यहाँ ब्याकग्राउन्ड रहेको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामी फेरि पेन्ट गरौँ र रिलिज गरौँ, छोडिदिउँ। अब केही क्षण हामीले पर्खिनुपर्ने हुन्छ। यहाँ ब्याकग्राउन्ड हटिसकेको छ। त्यस्तै नै यहाँ क्रोप रहेको छ, क्रोपमा जानुहोला। यहाँबाट तपाईँले क्रोप गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले चाहिँ। त्यसपछि यहाँ एङ्गल अनुसारले तपाईँले यहाँ चाहिँ यो चाहिँ यसरी तपाईँले गर्न सक्नुहुन्छ, यहाँ चाहिँ रोटेट गर्न सक्नुहुन्छ यहाँ चाहिँ हैन। म चाहिँ यहाँ रिसेट गर्छु र त्यस्तै नै यहाँ चाहिँ तपाईँले कटआउट हामीले गरिसकेका छौँ। त्यस्तै नै फोटो मोन्टेजमा जानुहोला र यहाँ चाहिँ तपाईँले ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले जस्तै पहिलो ब्याकग्राउन्ड सेलेक्ट गरिएको छ, यहाँ चाहिँ तपाईँले ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यसरी ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। अझ पनि तपाईँले आफ्नो इमेजलाई चाहिँ ठुलो सानो बनाउन सक्नुहुन्छ। जस्तै यहाँ म राख्न गइरहेको छु, यसलाई चाहिँ अझ पनि ठुलो बनाउन सकिन्छ, जस्तै यसरी चाहिँ राख्न मिल्छ। त्यसरी नै यहाँ ब्याकग्राउन्ड छान्नु होला, विभिन्न प्रकारको ब्याकग्राउन्ड रहेको छ। यदि तपाईँले आफ्नो ब्याकग्राउन्ड दिन चाहनुहुन्छ भने पक्कै पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्लस बटन, यसमा चाहिँ क्लिक गर्नुहोला।
र तपाईले आफ्नो कम्प्युटरमा रहेको ब्याकग्राउन्ड तपाईले यहाँ चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। म क्यान्सल गर्छु र फाइनली तपाईले यहाँ सेभ गर्नुहोला। सेभ बटनमा चाहिँ क्लिक गर्नुहोला र यहाँ इमेजलाई सेभ गर्न सक्नुहुन्छ तपाईले चाहिँ। तर तपाईले यहाँ ट्रायल भर्सनमा वाटरमार्क आएको देख्न सक्नुहुन्छ। इमेजमा वाटरमार्क हटेको देख्न चाहनुहुन्छ भने तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ, किन्नुपर्ने हुन्छ यो सफ्टवेयरलाई। सिम्पली तपाईले यो इमेजलाई सेभ गर्नको लागि स्क्रिन क्याप्चर गरेर पनि तपाईले चाहिँ सेभ गर्न सक्नुहुन्छ। त्यसरी नै तेस्रो रहेको छ फोटो इरेजर भनेर, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फोटो इरेजर ओपन भइसकेको तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले चाहिँ तपाईको कम्प्युटरमा रहेको यहाँ इमेजलाई तपाईले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसरी नै म चाहिँ यहाँ ट्युटोरियलमा जान्छु। यो इमेज रहेको छ, यो इमेज रहेको छ, म यसमा जान्छु। जस्तै यसलाई म क्लिक गर्छु, ट्युटोरियल रहेको छ, यसलाई म क्लोज गर्छु र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रोप भनेर पहिलो रहेको छ, यसलाई क्रोप गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले चाहिँ हैन तपाईले चाहिँ। त्यसरी नै म चाहिँ दोस्रोमा जान्छु, इरेजमा जान्छु र इरेजमा तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको टुलहरू रहेको छ। जस्तै यो चाहिँ सेलेक्सन रेक्ट्याङ्गल टुल रहेको छ, त्यस्तै नै ल्यासो सेलेक्सन रहेको छ, त्यस्तै नै यहाँ तपाईले देख्न सक्नुहुन्छ पोलिगोन सेलेक्सन रहेको छ, त्यस्तै नै सेलेक्सन ब्रस रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। सबभन्दा पहिले म चाहिँ सेलेक्सन रेक्ट्याङ्गल लिन्छु चाहिँ, यहाँ चाहिँ तपाईले सेलेक्ट भएको देख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ एउटा बर्डको इमेज रहेको छ। जस्तै सिम्पली यसलाई म यहाँबाट सेलेक्ट गर्छु यसरी चाहिँ र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ इरेज देख्न सक्नुहुन्छ, यसलाई इरेज गर्न सक्नुहुन्छ। प्रोसेस हुँदैछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ पर्फेक्टली इमेज चाहिँ रिमुभ गरिएको छ र कुनै प्रकारको यहाँ चाहिँ बनावटी कुरा तपाईले देख्नुहुन्न। यहाँ तपाईले नेचुरली सिन देख्न सक्नुहुन्छ, यहाँबाट फोटो रिमुभ गरिएको छ। यस्तै गरेर तपाईले फोटो रिमुभ गर्न सक्नुहुन्छ। र म चाहिँ यहाँ अन्डु गर्छु, फेरि अन्डु गर्छु म। तपाईले यहाँ कुनै पनि टुल युज गर्न सक्नुहुन्छ यहाँबाट। जस्तै म चाहिँ यहाँबाट सेलेक्सन ब्रस चाहिँ लिन्छु र त्यसपछि ब्रस साइज पनि तपाईले यहाँ घटाउनु बढाउन सक्नुहुन्छ। यहाँ चाहिँ जस्तै यहाँ चाहिँ म ब्रस गर्छु, यहाँबाट ब्रस गर्छु र त्यसपछि यसलाई चाहिँ म यहाँबाट इरेज गर्न सक्छु। यहाँबाट देख्न सक्नुभयो तपाईँले, यहाँबाट इमेज इरेज भइसकेको छ, एकदम नेचुरल वेमा भएको छ। र अब चाहिँ तपाईँले यहाँबाट सेभ गर्न सक्नुहुन्छ यो इमेजलाई चाहिँ। त्यस्तै म यहाँ अन्डु गर्छु। त्यस्तै यहाँ क्लोन रहेको छ, जस्तै क्लोनमा चाहिँ क्लिक गर्नुहोला। यहाँ चाहिँ अब क्लोनमा तपाईँले के गर्न सक्नुहुन्छ भने यो इमेजलाई अर्को इमेज पनि यहाँ बनाउन सक्नुहुन्छ, जस्तै क्लोन गर्न सक्नुहुन्छ। त्यस्तै नै अब यो बर्डलाई म क्लोन गर्न गएको छु। त्यसको लागि चाहिँ तपाईँले किबोर्डमा चाहिँ अल्ट बटनलाई प्रेस गर्नुहोला र त्यसपछि ठ्याक्कै इमेजको बिचमा चाहिँ यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यो बर्डलाई चाहिँ कहाँ राख्ने त भन्दाखेरि म यसमा चाहिँ यहाँ चाहिँ म क्लिक गर्छु र बिस्तारै यहाँ पेन्ट गर्नुहोला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ चरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले पेन्ट गर्नुहोला, ड्र्याग गर्नुहोला र यहाँ चरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। एक्ज्याक्ट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि इमेजलाई, सानो इमेजलाई चाहिँ तपाईँले क्लोन गर्न सक्नुहुन्छ। अब सबै कुरो रेडी भइसकेपछि तपाईँले यहाँ सेभ देख्न सक्नुहुन्छ। सेभ बटनमा चाहिँ क्लिक गर्नुहोला। यहाँ चाहिँ सेभ गर्नको लागि ट्रायल भर्सनमा तपाईँले यहाँ वाटरमार्क आएको देख्न सक्नुहुन्छ कम्पनीको, यसलाई चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ। अब बाई गर्नको लागि कति पैसा हो त भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ लगभग एक वर्षको लागि तपाईँले $50 चाहिँ तिर्नुपर्ने हुन्छ यसको लागि चाहिँ। राम्रो तरिका के रहेको छ भने यो इमेजलाई सेभ गर्नको लागि तपाईँले स्क्रिनसट लिनुहोला र तपाईँले सेभ गर्न सक्नुहुन्छ यसरी चाहिँ। यदि तपाईँलाई यो सफ्टवेयर एकदम नै मन परेको छ भने यो सफ्टवेयरलाई तपाईँले पर्चेज गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै अन्तमा उनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।